So hey, what's up everybody, it's me Chhetri on Sports. आज म फेरि आइसकेको छु आर्म रेस्लिङ रिलेटेड केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ अपडेटको साथ। सो त्योभन्दा पहिला च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने यो मेरो सेकेन्ड च्यानल हो र तपाईँले फर्स्ट च्यानल जसरी माया मलाई देखाउनु भएको थियो, त्यस्तै यो सेकेन्ड च्यानलमा पनि देखाइदिनु होला। अब लागौँ हामी आफ्नो आर्म रेस्लिङ न्युजको तर्फ। सो हाम्रो फर्स्ट एन्ड एकदमै सकिङ न्युज रहेको छ डेभन ल्यारेट रिलेटेड। सो यहाँ तपाईँ भिडियोमा देखिरहनु भयो होला, हाम्रो डेभन ल्यारेट चाहिँ खासमा भर्जिनिया सिटी जानुभएको थियो त्यहाँ घुम्नको लागि, आर्म रेस्लिङ खेल्नको लागि। र त्यहाँ उहाँले र अर्डेन ल्यारेटले राइट आर्म र लेफ्ट आर्ममा कम्पिट गर्नुभएको थियो। हुन त अर्डेन ल्यारेटको मलाई पोजिसन चाहिँ थाहा भएन, तर उहाँले चाहिँ लेफ्ट एन्ड राइट आर्ममा कुनैमा पनि फर्स्ट सेकेन्ड कुनै पनि पोजिसन एटेम्प होल्डिङ गर्नु भएन। र यतापट्टि हाम्रो डेभन ल्यारेटले चाहिँ आफ्नो राइट आर्ममा फर्स्ट पोजिसन अचिभ गर्नुभयो र यतापट्टि लेफ्ट आर्ममा चाहिँ डेभन ल्यारेट सेकेन्ड हुनुभयो। क्वाइट साउन्ड्स क्रेजी, बट साँच्चीकै यो डेभन ल्यारेट सेकेन्ड हुनुभएको थियो लेफ्ट आर्ममा। त्योभन्दा पनि क्रेजी चिज चाहिँ डेभन ल्यारेटलाई जसले जितेको थियो, त्यो एउटा 23 वर्षको एउटा केटा हो। अब जित्यो त जित्यो, तर यसमा सकिङ हुने कुरा चाहिँ के भन्दाखेरि जुन मान्छेले कोरी वेस्टलाई जितेको छ अनि हाम्रो गियोर्गी सोइटकोभलाई जितेको छ, त्यो मान्छेले एउटा 23 वर्षको केटाले कसरी चाहिँ जित्यो, आउनुहोस् यसको बारेमा डिस्कस गरौँ। जुन तपाईँले प्रिभियस पास्टमा अघि भिडियो तपाईँले देख्नु भएको थियो एकछिन पहिला, त्यो भिडियोमा तपाईँले साफ देखिरहनु भयो होला कि हाम्रो जुन 23 वर्षको जुन केटाले हाम्रो डेभनलाई जित्नु भएको थियो, उहाँको एल्बो साफ पिन प्याडबाट झरिरहेको छ। यहाँ तपाईँले फेरि देखिरहनु भयो होला, क्लियर एल्बो फाउल हो, रेफ्रीले ध्यान दिएन। अब रेफ्रीले सोद्धाखेरि रेफ्रीले के भन्नुभयो भन्दाखेरि यो मुभमेन्ट यति फास्ट भएको थियो कि उहाँले यसलाई क्याप्चरै गर्न सक्नु भएन, प्रोसेसै गर्न सक्नु भएन। सो त्यही भएर उहाँको पोइन्ट अफ भ्यूमा चाहिँ हेर्दाखेरि यो एउटा विन डिक्लेयर गर्नुभएको थियो रेफ्रीहरूले। यता अर्डेनको कुरा गर्ने हो भने अर्डेनको त केही पनि अचिभमेन्ट पोजिसनै आएन। र अर्डेनको म्याच जति मैले देखेको थिएँ, मलाई चाहिँ अर्डेनको म्याच एकदमै बाइस म्याच लागेको थियो। लाइक सबै राउन्ड, हरेक राउन्डमा ब्याक प्रेसर युज गरेर बडी वेट पुरै चढाइसकेर होइन, लाइक पुरै एकदम एकदम फोर्स दिइरहेको थियो क्या अर्डेनले, ब्याक ब्याक तानिरहेको थियो क्या। त्यो अलरेडी फाउल देखिरहेको थियो, तर त्यही पनि रेफ्रीले कतिचोटि त दियो क्या, कतिचोटि चाहिँ दियो। तर त्यो हुन्छ नि एउटा लोकल टुर्नामेन्ट हुन्छ नि, प्योर त्यस्तै एउटा भाइब दिइरहेको थियो क्या। अब विदेशतिरको टुर्नामेन्ट त अलिकता हुन्छ नि एउटा क्लासिक टाइपको हुन्छ नि, त्यस्तोवाला एउटा भाइब आएन होइन, एउटा लोकलै टुर्नामेन्ट जस्तो देखिरहेको थियो, जस्तो कि हाम्रो नेपालको गली गलीमा हुन्छ नि त्यस्तै खालको एउटा मैले रेफ्रीसिप देखेको थिएँ त्यहाँ। र अर्को रिजन मलाई चाहिँ के लाग्छ भने डेभनले यो हारेको कारण भन्दाखेरि चाहिँ धेरैजनासँग प्र्याक्टिस पुल गरेर हो क्या। त्यो टुर्नामेन्ट हुनुभन्दा पहिला अलरेडी डेभनले धेरैजनासँग प्र्याक्टिस पुल गरिसकेको थियो, जसले गर्दाखेरि हात पम्प हुन्छ। अनि हात जब पम्प हुन्छ नि, स्ट्रेन्थमा त त्यति धेरै त फरक आउँदैन होइन। अब डेभन त वर्ल्ड लेभलको प्लेयर होइन, उसलाई त कहाँ फरक पर्छ होइन, उसलाई त 17 जनासँग खेलाए पनि उयो, 70 जनासँग खेलाए पनि उयो होइन। अब स्ट्रेन्थमा त त्यति धेरै ग्याप नहोला, तर अपोनेन्टको स्पिड क्याचअप गर्नमा चाहिँ प्रब्लम आउँछ क्या। अब तपाईँको हात जब पम्प भएपछि एकदम सेकी टाइपको हुन्छ क्या, त्यस्तो भएपछि अपोनेन्टले एकदम फास्ट अट्याक गर्छ, त्यतिखेर हामीले उसलाई फिल गर्न सक्दैनौँ क्या। एउटा हुन्छ नि अपोनेन्टले पावर लगायो भने हामीले पनि पावर लगाउँछौँ, उसको पावर हामीलाई फिल हुन्छ नि। अब अपोनेन्टले फ्ल्यास हानिदियो भने त्यति हात पम्प भएको बेलामा हामीलाई फिल हुँदैन क्या, हामीले त्यो कनेक्सन बनाउनको लागि 1 सेकेन्ड 2 सेकेन्ड टाइम लाग्छ क्या। सो त्यो पनि मलाई एउटा कारण लाग्छ। यो चाहिँ मैले आफ्नो लजिक दिएको, किनभने हामीसँग पनि यस्तो प्रब्लमहरू हुन्छ। यो थियो मेरो ओपिनियन डेभन ल्यारेटको रिसेन्टली भर्जिनियामा भएको म्याचको माथि। र अब कुरा गरौँ हामी इस्ट भर्सेस वेस्ट 18को तर्फ, जुन कि हाम्रो इस्ट भर्सेस वेस्टको 18मा अहिलेसम्म हाम्रो 3वटा म्याचेस चाहिँ हाम्रो कन्फर्म भइसकेको छ, जुन कि अब म तपाईँलाई भन्नेवाला छु। सो हाम्रो फेरि फर्स्ट म्याच हुन गइरहेको छ डेभन ल्यारेट भर्सेस एलेक्स कुर्डेचाको बिचमा, जुन कि हाम्रो पोलिस जाइन्ट हुन्। र यो म्याच चाहिँ हुन गइरहेको छ एउटा 6'5 भर्सेस 6'7को बिचमा। र मेरो प्रेडिक्सनको कुरा गर्ने हो भने मेरो प्रेडिक्सन चाहिँ अलिक यस्तो छ, लाइक मेरो प्रेडिक्सनको हिसाबले यो म्याच हुन गइरहेको छ एउटा टप रोल भर्सेस किङ्स मुभको बिचमा, र जसले गर्दाखेरि यो एउटा open arm top roll versus kings move जस्तो एउटा ब्याटल रहन्छ, जस्तो कि हाम्रो माइकल टड भर्सेस डेभनको हुन्थ्यो नि म्याच, त्यस्तै खालको एउटा म्याच जान्छ। अनि यसमा हाम्रो डेभन ल्यारेटले कन्फर्म किङ्स मुभ हान्नुहुन्छ, अनि हाम्रो एलेक्स कुर्डेचाले कन्फर्म टप रोल हान्नुहुन्छ, किनभने एलेक्स कुर्डेचाले हुकमा एकदमै रेयरली खेल्नुहुन्छ। उहाँ भनेको प्योर टप रोल प्लेयर हुन् र उहाँले हुकको प्रयोग भनेको यस्तो मोरोजब भयो, ददिक्यान भयो, यिनीहरूको अगेन्स्ट मात्र अहिलेसम्म गर्नुभएको। र मलाई चाहिँ लाग्दैन डेभनले कुर्डेचालाई हुक गर्नुहुन्छ, किनभने डेभनले कुर्डेचालाई हुक गर्नै सक्नु हुँदैन। उहाँले हुक गर्ने बित्तिकै एलेक्स कुर्डेचाले सिधै टप रोल फ्ल्यास पिन हानिदिन्छन्, र जसले गर्दाखेरि एउटा किङ्स मुभ र टप रोलको बिचमा हुन गएको एउटा ब्याटल देखिन्छ। र यसमा हाम्रो विनर चाहिँ डेभन ल्यारेट कुनै पनि किमतमा हुन सक्नु हुँदैन। बडीमा ल्यायो भने एक राउन्ड हो, यदि किस्मत राम्रो छ भने दुई राउन्ड ल्याउन सक्नुहुन्छ, जित्न चाहिँ इम्पोसिबल हो, सक्नु हुँदैन। एलेक्स कुर्डेचालाई सायद थकाउने प्रयास गर्नुहुन्छ होला डेभन ल्यारेटले, तर जित्न मोरिकै सक्नु हुँदैन, किनभने एलेक्स कुर्डेचाको एउटा लिभरेज र एउटा साइज फ्याक्टरको कारणले उहाँले मल्टिपल्स टाइम्स अफ सर्जेस र आफ्नो बडी वेटको युज गरेर डेभनलाई पिन गर्नुहुन्छ। र यो चाहिँ किन मलाई लाग्छ भने किनभने एलेक्स कुर्डेचा भनेको टप 5 लेभलको एउटा लेफ्ट आर्म प्लेयर हुन्। रिसेन्टली हाम्रो कुर्डेचाले मोरोजोभको हुकलाई एकदम एकदम लाइक दुईचोटि रोकिदिनु भएको थियो र पिन गरिदिनु भएको थियो। अनि जसले गर्दाखेरि तपाईँले त्यतिखेर नि थाहा भयो एलेक्स कुर्डेचाको लेभल कुन कुन लेभलको छ। अनि यतापट्टि हाम्रो ददिक्यानको स्पिड हुकलाई पनि एक दुई राउन्डमा रोकिदिनु भएको थियो होइन, त्यो पनि एकदम आफूमा एकदम खतरनाक कुरो हो। लाइक ददिक्यानको हुक त 3 राउन्डसम्म त मोरोजोभले रोक्न सकेको थिएन क्या। अब एलेक्स कुर्डेचाले त एक दुई राउन्ड भए पनि निकाल्नु भएको थियो कि। अब त्यो।
त्यो लेभलको स्पिड र एउटा डोमिनेन्ट प्लेयरलाई त अब एकछिनको लागि भयो भने कन्ट्रोल गर्नुभएको थियो भने उहाँ त अब डेभेन हो, जुन कि एकदम एउटा स्लो कछुवा टाइपको प्लेयर हुन्। र मलाई त लाग्दैन डेभेनको लागि पनि एउटा गाह्रो म्याच किन हो भने डेभेनले अहिलेसम्म जति पनि म्याचहरू जितेको छ आफूभन्दा एकदम सर्ट आर्म र सर्ट लिभर भएको प्लेयरहरूलाई जितिरहेको हुन्छ। तर यदि केही गरी उताको अगेन्स्ट अपोनेन्टको यदि टल आर्म या फिर टल लिभर भएको प्लेयर आउँछ, लाइक भिटाली लालेटन भयो, एलेक्स कुर्डेचा भयो, उहाँले उताको अगेन्स्ट राम्रो साथ पर्फर्म गर्न नसक्नु होला। किनभने भिटालीलाई म हेरिरहेको छु डेभेनले धेरै टाइमदेखि अभोइड गराउनु भएको छ। लाइक माइकलको म्याचपछि पनि अहिलेसम्म डेभेनले भिटालीलाई अभोइडै गरिरहनु भएको छ र यो म्याचमा पनि सायद त्यही हुनसक्छ। कुर्डेचाले डेभेनलाई टोटल डिस्ट्रोय नै गरिदिन्छ, डेभेनको एक राउन्ड ल्याउने मात्र चान्स देखिरहेको छु म चाहिँ। र तपाईँलाई के लाग्छ यसो कमेन्ट गर्नु होला। र यसै गरी हाम्रो सेकेन्ड म्याच हुन गइरहेको छ आर्टेम मोरोजोभ भर्सेस जेरी क्याडोरेटको बिचमा। So flop press versus top रोलको battle पनि हुनसक्छ यो I guess. मलाई त जहाँसम्म लाग्छ दुवैजना अब हुक हुक प्लेयरवाला हुन्। जेरी अलिकति फ्लप प्रेस जान्छ तर अलि ऊ चाहिँ इनसाइड फ्लप प्रेसर हो। लाइक कोडेचालाई जेरीले हाम्रो फ्लप प्रेस र सोल्डर प्रेसको दममा जित्नु भएको थियो। त्यसै गरी मोरोजोभले पनि उसलाई हुक लाउँछ तर मोरोजोभको हुककै माथि उसले सोल्डर प्रेस हानिदिने पनि बेर छैन। मलाई त यो म्याच जहाँसम्म लाग्छ म्याक्सिमम टाइम चाहिँ यसरी नै जाला जस्तो छ। तर मोरोजोभको हुक पनि कुनै कच्चा हुक होइन, मोरोजोभ आफ्नो इन्ड्योरेन्स र हुककै लागि जान जान्छ र जसले गर्दाखेरि एकदमै मलाई पनि गाह्रो भयो यार। यदि सोल्डर प्रेसको कुरा गर्ने हो भने मलाई चाहिँ लाग्दैन यार मोरोजोभलाई हराउन सक्छ होला जेरीले, किनभने मोरोजोभ हुकमै हार्यो भने त के होला यार, बाफ्रे। इमेजिन गर न मोरोजोभलाई हुकमा कसले हराउन सक्छ यार। So I just remind you that हाम्रो मोरोजोभ भर्सेस कमिलको बिचमा पास्टमा पनि एउटा म्याच भएको थियो, जुन कि कमिल पनि एउटा हाम्रो जेरीसँगै सिमिलर रिलेटेड खानुहुन्छ। तर यो दुइटामा चाहिँ हाम्रो एउटा ओजी प्रेसर भनेको एउटा जेरीलाई मात्रै गनिन्छ क्या, किनभने जेरी भनेको एउटा सबैभन्दा पास्टको र पहिलाको एकदम ओजी नम्बर वान प्रेसर थियो। जेरीको अगेन्स्टमा कसैले पनि टप रोल हान्न सकेको छैन अहिलेसम्म राम्रोसँग होइन, एक्सेप्ट लेभन। लाइक ऊ पुरै टप रोललाई हन्टिङ गर्छ क्या जेरीले पुरै। तर हाम्रो कमिलले जब top role like flop press हानेको थियो नि टप रोललाई रोक्नको लागि, मोरोजोभ एउटा हुकर भएर पनि उसले एक टप रोल एक सर्जमै कमिललाई सिधै पिन प्याडमा पुऱ्याइदिरहेको क्या। तर त्यस्तो चाहिँ हाम्रो जेरीको अगेन्स्टमा वर्क गर्दैन, किनभने हाम्रो जेरी भनेको एउटा टप रोललाई हन्ट गर्ने प्लेयर हुन् क्या। र यदि सोल्डर प्रेस टु सोल्डर प्रेसको कुरा गर्ने हो भने जेरी अभियसली हार्छ, नो डाउट हार्छ। तर यदि मोरोजोभ होइन, यदि मोरोजोभलाई यदि एकदम लाइक जेरीले ग्रिप लिएर एकदम गाह्रो बनाइदियो होइन, एकदम लाइक टप रोलै खेल्ने पोजिसनमा बनाइदियो भने मोरोजोभ त्यो कन्डिसनमा चाहिँ हार्न सक्छ। तर यो हेर्नुपर्छ मोरोजोभलाई चाहिँ यो पोजिसनमा कसरी बनाउँछ हाम्रो जेरीले, कुन ग्रिप लिएर चाहिँ हाम्रो मोरोजोभलाई टप रोल खेल्न बाध्यता बनाउँछ हाम्रो जेरीले। So let's see. तर इनसाइड मुभमा चाहिँ नो चान्स, जेरी जिरो होइन -0मा खान्छ। र तपाईँलाई के लाग्छ आफ्नो प्रेडिक्सन यसो कमेन्ट बक्समा छलफल गरिदिनु होला। र यसै गरी हाम्रो थर्ड म्याच जुन कि अहिलेसम्मको हाम्रो सबैभन्दा बिगेस्ट र यो कार्डकै मेन इभेन्ट हो, जुन कि हाम्रो हुन गइरहेको छ लेवान सागिनाश्विली भर्सेस एर्मेस गास्परिनीको बिचमा। र यो म्याचमा चाहिँ मैले के भन्नु पर्दैन, सबैलाई थाहा नै होला वर्ल्डको नम्बर 1 टाइटलको लागि हुन गइरहेको छ यो म्याच। र अभियसली 90% 99% मान्छेलाई थाहा छ लेवानले जित्छ। तर त्यही पनि एर्मेसले पास्टमा के गरेको थियो, लेवानको के बजाएको थियो, के हालत गरेको थियो, त्यो पनि हामीले भुल्नु हुँदैन। र अहिलेको लेवान अलिकति डाउनफलमा छ र अहिलेको एर्मेस एकदम अपग्रेडेड फर्ममा छ। लाइक डाउनफल त नभनौँ, लेवानले रिसेन्टली 180को त हान्नु भएको कल, तर त्यो आर्म रेस्लिङको त्यस्तो केही म्याटर त गर्दैन। तर त्यो रिस्ट इन्जरीलाई हामीले हेर्ने हो भने त्यो लेवानले आफै कतिचोटि इन्टरभ्यूमा भन्छन् म पहिलाको जस्तो छुइनँ, पहिलाको जस्तो मैले के के चिजहरूमा फिल सेन्सेसन एउटा पावरफुल एउटा कनेक्सन आउँदैन भन्नुहुन्छ। र त्यो पनि हामीले बिर्सिनु हुँदैन। डेभन भर्सेस लेवानको म्याचमा त्यतिखेर फर्स्ट राउन्डमा के गर्नुभएको थियो डेभनले, र एनिवे पास्ट पास्ट हो। र अहिलेको यदि कुरा गर्ने हो भने हाम्रो एर्मेस एकदम टप नच फर्ममा हुनुहुन्छ। के थाहा एक राउन्ड पनि यदि एर्मेसले जितिदिनु भयो भने हिस्ट्री पुरै पल्टिन्छ क्या, पुरै हिस्ट्री पल्टिन्छ। एउटा 67 केजीको राइजरको पावर लेवानले एकचोटि फिल गर्नुहुन्छ। सो let's see, आफ्नो प्रेडिक्सन तपाईँहरू पनि कमेन्ट डाउन गर्नु होला। र मेरो प्रेडिक्सनको कुरा गर्ने हो भने मलाई चाहिँ लाग्छ यो ग्यास ट्याङ्क यताउता के के मिलाएर यदि गर्ने हो भने 3-0 कि कति कति राउन्डको हुन्छ अब यो होइन, जिरोमै खान्छ तर एर्मेस ग्यास्परिनीले एकचोटि पनि। सो यो थियो मेरो प्रेडिक्सन लेवान भर्सेस एर्मेस ग्यास्परिनीको रिम्याचको माथि। र तपाईँहरूलाई के के लाग्छ यसो कमेन्ट डाउन गर्नु होला। र आजको लागि यति नै हो। च्यानलमा हुन्छ लाइक र सब्सक्राइब गरिदिनु होला। म त तपाईँहरूको आफ्नै छेत्री स्पोर्ट। हस्त धन्यवाद, बाई।